नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको भिडियो सुरु गरौँ है। ल आज चाहिँ हामीले यो इलेक्ट्रिक सर्किटको सुपर एन्ड पर्फेक्ट कन्डक्टर हेर्छौँ है। अब यो देख्दाखेरि सुन्दाखेरि त एउटै झैँ सुनिन्छ हामीले है, हामीले मान्दा नि एउटै झैँ मानिन्छ, तर यो धेरै डिफ्रेन्ट कुरा हो, डिफ्रेन्ट फिनोमिनाले यिनीहरू काम गर्दछ है। यो सुपर कन्डक्टर भनेको रियलमा एक्जिस्ट गर्छ, अनि यो पर्फेक्ट कन्डक्टर भनेको हामीले आइडियल ग्यास जस्तै हो क्या। Ideal gas is not perfect, कुनै पनि रियल ग्यास हुन्न आइडियल ग्यास भनेको झैँ यो पर्फेक्ट कन्डक्टर नि के हो त, यो थ्योरिटिकल कुरा मात्र हो क्या, यो आइडियल कुरा हो, यो पर्फेक्ट भनेको है, यो आइडियल कुरा हो। यो चाहिँ सुपर कन्डक्टर चाहिँ भएकै कुरा हो है, यो भएकै कुरा हो। यसलाई हामीले कुनै पनि कन्डक्टरलाई सुपर कन्डक्टर लान मिल्छ है। यो चाहिँ आइडियल कुरा हो, यो यस्तो खालको कन्डक्टर बनाउन सकियो भने भन्ने कुरो हो, त्यही भएर यो आइडियल कन्सेप्ट हो है। ल यति यो सुरुमा हामीले यो दुईटा डिफ्रेन्स यो देख्यौँ है। ल अब चाहिँ हामीले सुरुमा चाहिँ सुपर कन्डक्टर हेर्नुपर्छ है। के हो त सुपर कन्डक्टर? अब यो सुपर कन्डक्टर एकैचोटि जानुभन्दा हामी पहिला चाहिँ कन्डक्टर भनेको के हो बुझौँ है। कन्डक्टर भनेको एउटा यस्तो डिभाइस या कुनै पनि एउटा सब्सटेन्स भनौँ न, एउटा मेटल पनि एउटा के हो, कन्डक्टर हो, जहाँबाट के हुन्छ इलेक्ट्रिसिटी करेन्ट के हुन्छ पास हुन्छ है। अनि के हुन्छ भन्दाखेरि हरेक कन्डक्टरमा रेसिस्टेन्स लाउँछ के, रेसिस्टिभिटी हुन्छ के, रेसिस्टिभिटी हुन्छ के भनेको यहाँ एउटा करेन्ट पास गऱ्यौँ भने त्यो करेन्टलाई ओपोज गर्नेलाई के भन्छ त, रेसिस्टिभिटी भन्छ हो। भनेको हामीले यहाँबाट यदि 10 एम्पियरकै करेन्ट पठाइदियौँ भने यहाँ 10 एम्पियरै फ्लो हुँदैन कि, यो रेसिस्टिभिटीले गर्दा 8 हुन्छ, 7 हुन्छ, घटाइदिन्छ के हो। अब जति हामीले यो रेसिस्टिभिटी घट्यो भने ओपोज गर्ने पनि के हुन्छ त, घट्छ, जसले गर्दा यसको कन्डक्टिभिटी के हुन्छ त, बढ्छ है। हामीले पढेको थियौँ नि रेसिस्टिभिटी र कन्डक्टिभिटी इन्भर्सली प्रोपोर्सनल हुन्छ। रेसिस्टिभिटी बढ्यो भने कन्डक्टिभिटी घट्छ, कन्डक्टिभिटी बढ्यो भने रेसिस्टिभिटी घट्छ। भनेको हामीले जति रेसिस्टिभिटी घटाइदियौँ भने के हुन्छ त भन्दाखेरि त्यति नै करेन्ट मजाले फ्लो हुन्छ। कुन बेला रेसिस्टेन्स घट्न सक्छ त है? हामीले यदि साइन्टिस्टहरूले के गरेछन् भन्दाखेरि यो कन्डक्टर, यो कुनै पनि मेटलको, ल सपोज यो मर्करी भनेर लियौँ है, या कुनै पनि एउटा एल्युमिनियम भनेर लियौँ भने यसको चाहिँ हामीले यसको चाहिँ टेम्परेचर घटाइदिएछ के। टेम्परेचर घटाउने बित्तिकै रेसिस्टिभिटी पनि के भएछ, घटेछ। टेम्परेचर रेसिस्टिभिटी डाइरेक्टली प्रोपोर्सनल, यदि टेम्परेचर बढ्यो भने रेसिस्टिभिटी नि बढ्छ, टेम्परेचर घट्यो भने रेसिस्टिभिटी नि घट्छ हो। त्यही भएर अब हामीले के गर्यौँ भन्दाखेरि यो टेम्परेचर यति तल ल्याइदियौँ, यति तल घटाइदियौँ हामीले 0 है, -273 केल्भिन भनेको 0 डिग्री सेल्सियसबाट नि 273 धेरै माइनस यति केल्भिन -273 केल्भिनमा पुऱ्याइदियौँ के, नजिकतिर पुऱ्याइदियौँ भने यसको रेसिस्टिभिटी वात्तै घटेर 0 हुन्छ के रेसिस्टिभिटी है हो। अनि 0 भएपछि त्यहाँबाट करेन्टलाई अपोज गर्ने के कुनै पनि कारणै भएन, रेसिस्टिभिटी के भएपछि 0 भएपछि हो। अनि त्यस्तो खालको कन्डक्टरलाई के भन्छ त भन्दा सुपर कन्डक्टर भन्छ के है। ल यहाँ हेरौँ त, when the temperature of metallic conductor decreases, यदि मेटालिक कन्डक्टरको टेम्परेचर घटाइदियौँ भने रेसिस्टिभिटी अल्सो डिक्रिजेस है। But for some material when temperature decreases to critical temperature, एउटा कुनै क्रिटिकल टेम्परेचर भनेको 0 -273 केल्भिनको नजिक नजिकतिरै पुऱ्याइदियौँ, डिग्री सेल्सियसकै नजिक नजिकतिर पुऱ्याइदियौँ भने पनि हाम्रो के हुन्छ त भन्दाखेरि कुनै एउटा क्रिटिकल टेम्परेचर है, हरेक मेटलको क्रिटिकल टेम्परेचर हुन्छ कि भनेको मर्करीको कति हो भन्दाखेरि 4.7 हो कि क्रिटिकल टेम्परेचर भनेको यति डिग्री सेल्सियसमा पुऱ्याइदियौँ भने यसको रेसिस्टिभिटी कति हुन्छ त 0 हुन्छ कि, त्यति चिसो बनाइदियौँ भने है। अनि their resistivity suddenly drops to 0, अनि यसको रेसिस्टिभिटी के हुन्छ त रेसिस्टिभिटी 0 हुन्छ। Such type of material of temperature below its critical temperature are called conductor. यो खालको मेटेरियललाई हामीले के भन्छ त सुपर कन्डक्टर भनेर भन्छ। यही कुराहरू है, यही कुराहरू है। ल अब यो प्रोपर्टिजलाई के भन्छ त, and the property by virtue of which material show zero resistance, zero resistance show गर्ने प्रोपर्टिजलाई के भन्छ त भन्दा सुपर कन्डक्टिभिटी भनेर भन्दो रहेछ।
है। यो प्रोपर्टिजले सुपर कन्डक्टिभिटी है। ल बुझ्यो होला है। अब यो ग्राफ हेरौँ त, यो ग्राफमा के छ त भन्दाखेरि मैले यो इक्जाममा त्यति खासै त सोध्दैन होला, मैले त्यही पनि बुझाउनको लागि है मैले भनिदिएको, हजुरहरूले देखाउन लागेको। यसमा चाहिँ के छ भन्दाखेरि यो हरियो भनेको चाहिँ, हरियो लाइन भनेको चाहिँ नर्मल मेटल, कुनै पनि मेटल जसको चाहिँ रेसिस्टेन्स बढ्दै जाँदा टेम्परेचर पनि बढ्यो या टेम्परेचर घट्दै जाँदा रेसिस्टेन्स पनि घटिरहेछ है। तर सुपर कन्डक्टर कुनै, अब सुपर कन्डक्टर मानौँ अब हामीले मर्करी लियौँ है, मर्करी लियौँ है या एल्युमिनियम लियौँ, कुनै पनि लियौँ भने कस्तो हुँदो रहेछ भन्दाखेरि टेम्परेचर घटाउँदै आउँदाखेरि जिरो नपुग्दै है, टेम्परेचर 0 केल्भिन नपुग्दै पनि एउटा यस्तो पोइन्ट आउँछ। जसरी यो मर्करीको लगभग 4.7 केल्भिन लियौँ भने यो खालको यो टेम्परेचरमा घट्यो भने सिधै यसको रेसिस्टिभिटी कति हुँदो रहेछ त भन्दा जिरो हुँदो रहेछ के है। हो, यस्तो खालको डिभाइसले हामीले के भन्छौँ, यस्तो खालको मेटेरियललाई हामीले के भन्छौँ त सुपर कन्डक्टर भन्छौँ के, मर्करीको यति केल्भिन है। बुझ्यो होला है, यसलाई नै हामीले सुपर कन्डक्टर भन्छौँ। यति नै हो है। अब हामीले मेन भनेको हेरी यो कुरा बुझ्यौँ भने अब सबै यो सुपर कन्डक्टर, पर्फेक्ट कन्डक्टर सबै बुझिन्छ है। यहाँसम्म बुझ्यो होला है सबैले। ल अब नेक्स्टमा जाउँ। नेक्स्टमा अब एप्लिकेसन अफ सुपर कन्डक्टर के छ त? अब यो यसको एप्लिकेसन के हो? मैले सुरुमा भने एउटा करेन्ट फ्लो गर्न सजिलो हुन्छ यसबाट है। करेन्ट जिरो भने 10 एम्पियरको करेन्ट फ्लो गर्यो भने सबै फुल इनर्जी चाहिँ लस नभई, इनर्जी चाहिँ लस नभई करेन्ट फ्लो हुन्छ है। त्यसको अर्को एउटा मजाको एउटा प्रोपर्टी छ कि, ल मैले एउटा यो सानो भिडियो देखाउँछु, त्यसमा चाहिँ हेर्नु है यो खालको है। अब यहाँ के भइरहेछ भन्दाखेरि हेऱ्यो तलको के हो त हाम्रो म्याग्नेट हो के, यो तलको यो बक्स जस्तो यो पुरै म्याग्नेट छ। यो म्याग्नेट माथि हेऱ्यो भाँडोको यो सुपर कन्डक्टर राखेको छ के है। यो के भइरहेछ भन्दाखेरि हामीले जब माथि राखिन्छ नि, माथि यो म्याग्नेट माथि यो सुपर कन्डक्टर राखिन्छ, त्यो यो म्याग्नेटसँग के हुँदैन, एट्र्याक्ट हुँदैन। कन्डक्टर भनेको त म्याग्नेटसँग के हुने त भन्दाखेरि कन्डक्टर चाहिँ एट्र्याक्ट हुने हो, चिप्किने हो। तर यसको यस्तो प्रोपर्टिज हुन्छ जसलाई चाहिँ हामीले मेसनरी इफेक्ट पनि भन्छौँ कि पछि हामी हेऱ्यौँ भने यसको अझै डिटेलमा हेऱ्यौँ भने जहाँ चाहिँ के हुन्छ भन्दाखेरि नर्थ छ होइन, नर्थ छ, यहाँबाट नर्थ छ, साउथ छ, यहाँबाट म्याग्नेट हामीले पठाइदियौँ भने के हुन्छ भन्दाखेरि यहाँ भित्रबाट जाँदैन कि यो के हुन्छ भन्दाखेरि यसको छेउछेउबाट हुन्छ कि यसले अपोज गर्छ कि यसले है, म्याग्नेटलाई के गर्छ त भन्दाखेरि अपोज गर्छ, यसले म्याग्नेटसँग टच हुँदैन के हो। त्यही भएर यो म्याग्नेट के भयो त, यो म्याग्नेट माथि राख्यो भने एउटा यसले माथि धकेलिराखेको छ कि म्याग्नेटले माथि धकेलेछ, अनि माथिबाट त्यो अब अभियसली त्यो ग्राभिटीबाट होइन या यसको वेटले चाहिँ तल धकेलेछ, त्यही भएर यो के भएर चाहिँ यसरी हिँडिरहेछ कि यो है। यो कुनै पनि यो अचम्म या कुनै पनि यो फ्रिक्सन कुरा होइन है। यो यस्तो माथि हामीले हेरेर अनि यसको यो टेम्परेचर छ नि, यो कन्डक्टरको टेम्परेचर एकदम चिसो हो, त्यही भएर यो धुवा उडेछ नि होइन, भर्खरै नाइट्रोजन या कुनै पनि हिलियम ग्यासबाट है त्यहाँबाट के गरेछ डुबाएर निकालेछ कि यसलाई है। त्यही भएर यो के छ त भन्दाखेरि एकदम चिसो हो। अनि यो मेटल माथि राख्यौँ भने यसरी यो सरी म्याग्नेट माथि राख्यौँ भने के हुन्छ त, म्याग्नेटले उसले उसलाई फालिदिन्छ र के गर्छ, अपोज गर्छ र के हुन्छ त यो माथि नगरिकन यसरी यो अगाडि पछाडि हुँदै के हुन्छ त गर्दै या कुनै पनि गोलो बनाइदियो भने गोलो गरेर घुम्छ। हामीले नेटतिर हेऱ्यौँ भने सर्च गऱ्यौँ भने सर्च हेऱ्यो क्वान्टम लेभलिङ भनेर हामीले यदि कुरा यो क्वान्टम लेभलिङ भनेर सपोज म युट्युबतिर हजुरहरूले सर्च गर्नुभयो भने हेर यस्तो खालको फिनोमेना हुन्छ कि यसलाई चाहिँ हामीले क्वान्टम लेभलिङ भनेर भन्छौँ कि है। यस्तो खालको एउटा हो, यो एउटा यो खालको एउटा एप्लिकेसन हुन्छ। यो खालको भयो भने त ट्रेनहरू या कुनै पनि कुराहरूले एकदम स्पिडले पनि हामीले टच नगरिकन हिँडाल्यौँ भने पनि के हुन्छ, स्पिड बढ्छ है। ल हेरौँ है त, super conductor have many application in various field, some of them are given as. पहिलो चाहिँ के छ, they are use for generating and transmission electric power हो एकदम इम्पोर्टेन्ट। हेऱ्यो चाहिँ करेन्ट के हुन्न, लस हुँदैन। अनि सुपर कन्डक्टर हामीले गर्न सक्यो भने त ट्रान्समिसन, जेनेरेसन र ट्रान्समिसनमा इलेक्ट्रिक पावर गर्न सकिन्छ। तर यति चिसो बनाउनु पर्छ कि यो अलिक पोसिबल छैन है। अब फ्युचरमा के हुन्छ थाहा छैन, तर अहिलेलाई यो पोसिबल छैन है। They are use in super computer हो, सुपर कम्प्युटर जति रेसिस्टिभिटी कम भयो करेन्ट कम हुन्छ, सुपर कम्प्युटरमा अभियसली युज हुन्छ है। अनि एमआरआईमा युज हुन्छ यो है, म्याग्नेटिक मेडिकल डायग्नोसिसमा है, म्याग्नेटिक रिजोनेन्समा काम हुन्छ है। यो हेल्थमा चाहिँ थिन फिल्म भनेको सानो सानो पातलो एउटा सिटहरू बनाउनुको लागि है, जहाँ चाहिँ हामीले ल्याबहरूमा यो थिन फिल्मले है कुनै पनि हामीले के गरिदियौँ, इलेक्ट्रोनहरू फालिदियौँ या प्लेटमा ठोकिने एकदम पातलो सिट बनाउनको लागि के है ल्याबहरूमा त्यसमा काम लाग्छ। अनि they are use in magnetically levitated, हेऱ्यो क्वान्टम लेभिटेटेड या magnetic levitated train which are faster train in the world. यदि हामीले यस्तो खालको ट्रेन बनायौँ है, यो बुलेट ट्रेनहरू हुन्छ नि, बुलेट ट्रेनहरू हेऱ्यौँ भने पनि यिनीहरूको चाहिँ यो जमिनमा टच हुँदैन कि, स्पिड के भएर हाई भएर र यही म्याग्नेटिक फिनोमिनाले काम हुन्छ के त्यसमा है, त्यसमा इलेक्ट्रिसिटीबाट काम हुन्छ। अब यसमा त इलेक्ट्रिसिटी केही पास गरे होइन, सिधै यो कन्डक्टर हामीले लियौँ भने त यहाँ यो यसरी यही सुपर कन्डक्टरको ट्रेन बनाइदियो भने त यो हिँड्न पनि सजिलो भयो, हामीले हल्का कन्ट्रोलिङ डिभाइस राख्यौँ भने हो। त्यही भएर एकदम फास्ट ट्रेन बनाउनुको लागि वर्ल्डको लागि पनि के हुन्छ, काम हुन्छ भनेर हामीले भन्न सकिन्छ। Application super conductivity is laboratory for high level research पर्पजको लागि यो सुपर कन्डक्टर बनाउनको लागि अझै पनि साइन्टिस्टहरूले के गरिरहेछ, रिसर्च अझै गरिरहेका छन् है, कसरी हामीले सुपर कन्डक्टरलाई डेली लाइफमा है रियल प्र्याक्टिसमा युज गर्न सकिन्छ भनेर। ल अब चाहिँ हामीले पर्फेक्ट कन्डक्टर हेरौँ है, सुपर कन्डक्टरको सकियो। पर्फेक्ट कन्डक्टर भनेको it is an electrical conductor which no resistivity, एउटा फिनोमिना हो क्या। अब जसरी अब यो पर्फेक्ट कन्डक्टरको चाहिँ टेम्परेचर चाहिँ लो हुँदैन कि, अब यही नर्मल टेम्परेचरमा यो कन्डक्टर चाहिँ के होस् त पर्फेक्ट होस् के, जसको रेसिस्टिभिटी के हो त जिरो होस् के है, त्यसलाई चाहिँ हामीले पर्फेक्ट कन्डक्टर भन्यो भने चाहिँ यो आइडियल कुरा है, मैले अघि नै भनिसकेँ यो आइडियल हो। It has the unlimited number of free charges हुन्छ अनि कन्डक्टिभिटी is infinite हुन सक्छ हैन। We assume wire connecting the electrical component have no resistance, so connecting wire are assume as perfect conductor. यदि हामीले इलेक्ट्रिकल कम्पोनेन्टमा कुनै पनि रेजिस्टेन्स लान, यो वायरमा, यो कपर वायरमा हामीले इलेक्ट्रिसिटी जहिले पास गर्छौँ नि, यो वायरमा के हुन्छ, सानो भए पनि रेजिस्टेन्स बढ्छ। यदि हामीले यसमा रेजिस्टेन्स जिरो गऱ्यौँ भने, यदि रेसिस्टेन्स यसमा अपोज करेन्टलाई के गरेन, ओपोज गरेन भने यसलाई चाहिँ हामीले पर्फेक्ट कन्डक्टर भनेर भन्न मिल्यो है। पर्फेक्ट कन्डक्टरमा के हुन्छ, टेम्परेचर नर्मल हुन्छ है, नर्मल टेम्परेचरमै रेसिस्टिभिटी के हुन्छ त जिरो हुन्छ है। त्यो अघि सुपर कन्डक्टरमा के थियो, टेम्परेचर एकदम चिसो थियो है, टेम्परेचर जिरो क्रिटिकल टेम्परेचरमा पुगेपछि बल्ल रेसिस्टिभिटी जिरो हुन्थ्यो भने अहिले नर्मल टेम्परेचर अब जति 20 डिग्री 30 डिग्री जति टेम्परेचरमा पनि रेसिस्टिभिटी यदि जिरो छ भने त्यसलाई चाहिँ हामीले के भन्नु मिल्यो, पर्फेक्ट कन्डक्टर भनेर भन्नु मिल्यो है। In actual practice there is no material which is perfect conductor. मैले भनिसकेँ पर्फेक्ट कन्डक्टर हुने कुनै पनि अहिलेसम्म छैन, अहिलेसम्म कुनै पनि बने होइन। It has the ideal model, यो आइडियल मोडल हो। Further at 0 Kelvin temperature so that it has the no resistivity. So in this context metal is a perfect conductor. All the metal at 0 Kelvin temperature behave as a super conductor. र हामीले अहिले चाहिँ मेटल चाहिँ 0 केल्भिनमा पुगेपछि यो चाहिँ पर्फेक्ट कन्डक्टर हो है भनेर हामीले सपोज गरेको यो है, यो भनेर हामीले भन्न मिल्छ। ल यसमा चाहिँ अब सुपर कन्डक्टर र पर्फेक्ट कन्डक्टरको हामीले थोरै फरक हेरौँ के छ भन्दाखेरि, super conductivity is a phenomena occurring in real life while perfect conductivity is assuming made easy to calculate. Calculate easy गर्नको लागि हामीले बनाएको हुन्छ कि कुनै पनि तारमा क्यालकुलेट गर्नको लागि तारबाट हामीले 10 एम्पियर पठायौँ भने यदि यो कन्डक्टरलाई जति हामीले पर्फेक्टतिर लान खोज्यौँ या यदि यसमा रेजिस्टेन्ट हुन्थेन भने कति करेन्ट जान्थ्यो, कतिसम्म जान्थ्यो, कसरी कति इफेक्टिभली काम गर्थ्यो भनेर हामीले क्यालकुलेसन गर्नको लागि यो कन्सेप्ट लिएर आएको हो क्या हामीले खासमा। Perfect conductor can have any temperature but super conductor only exist between the critical of temperature of material. मैले भनिसकेँ पर्फेक्ट कन्डक्टर भनेको यो 20-30 जति टेम्परेचरमा नि एक्जिस्ट हुन पर्यो भने सुपर कन्डक्टर भनेको क्रिटिकल यो एकदम लो टेम्परेचरमा के हुन पर्यो, एक्जिस्ट हुन पर्यो यो हाम्रो सुपर कन्डक्टर है। ल यो भयो। अब हामीले मेन डिफरेन्स हेर्छौँ है। अब इक्जाममा सोच है, इम्पोर्टेन्ट छ यो इक्जाममा चाहिँ difference between super conductor and perfect conductor भनेर सोध्यो भने हेऱ्यो 1 2 3 4 5वटा पोइन्ट छ, अरू हजुरहरूले इक्जाम्पल पनि लेख्न सक्नुहुन्छ, योभन्दा बढी सोद्धा नि सोध्दैन यो डिफ्रेन्स चाहिँ। त्यही भएर मैले यो एकदम सजिलो तरिकामा लेख्दैछु है। यो लेख्नुभयो भने चाहिँ इक्जाममा मजाले मार्क्स पाइन्छ। नत्र हेरी यो पोइन्ट नलेखिकन हेरी यो र यो मात्र लेख्नु होला। मैले यो बुझाउनको लागि चाहिँ यो सब हेडिङ दिएको। ल सुरुको हेरौँ त रेसिस्टिभिटी। रेसिस्टिभिटी के हुन्छ त? जिरो हुन्छ सुपर कन्डक्टर, रियल हुन्छ। फेरि यो चाहिँ के हो? रियल हो। रेसिस्टिभिटी यसको पनि जिरो हुन्छ, तर यो के हो त? थ्योरिटिकल हो क्या है, एउटा डिफ्रेन्स है। यहाँ मैले रियल लेख्ने बिर्सेछु, हजुरले रियल भनेर लेख्नु है। यहाँ के हो त? यो रेसिस्टिभिटी के हुन्छ? जिरो हुन्छ रियल केसमा। यो के हो? थ्योरिटिकल केस हो है। टेम्परेचर के हुन्छ त? Works at extremely low temperature, critical temperature भन्छ। एक्जिस्ट एट एनी टेम्परेचर, जति 20-30 डिग्री टेम्परेचरमा नि हुन पर्यो, तर एकदम लो, यो चाहिँ सुपर कन्डक्टर चाहिँ लो टेम्परेचर जुनलाई चाहिँ हामीले क्रिटिकल टेम्परेचर भन्छौँ त्यसमा चाहिँ एक्जिस्ट हुन्छ। म्याग्नेटिक फिल्ड के हुन्छ? मेस्नर इफेक्ट चाहिँ यसले एक्जिबिट गर्छ भने यसले no specific magnetic behaviour identify गर्छ, कुनै पनि गर्दैन। मेस्नर इफेक्ट मैले अघि भने नि, यो सुपर कन्डक्टर अघि जसरी त्यो त्यहाँ माथि हिँडेको थियो नि होइन, म्याग्नेट माथि, यो सुपर कन्डक्टर चाहिँ यो म्याग्नेट माथि हिँडेको थियो नि त यता र यता गरेर, किन कसरी हिँड्यो त भन्दाखेरि यो मेस्नर इफेक्ट यहाँबाट दिएको करेन्ट चाहिँ यहाँबाट के भयो? पास भएन, या यो यसले ओपोज गर्यो है, त्यसलाई चाहिँ मेस्नर इफेक्ट गर्छ हो। त्यो चाहिँ केमा हुन्छ त भन्दा सुपर कन्डक्टरमा हुन्छ, तर यो हाम्रो पर्फेक्ट कन्डक्टरमा हुँदैन भनेर भनेको। Real world example, certain metal cool to extremely low temperature है। रियल वर्ल्डमा के हुन्छ त भन्दाखेरि मेटलहरू एकदम लो टेम्परेचरमा चाहिँ कुल गर्छ, यो चाहिँ रियलमा के हुन्न, एक्जिस्ट हुँदैन। Practical application MRI, power transmission है, यो ट्रेनहरू बनाउन, म्याग्लेभ ट्रेनहरू, अनि प्राइमेरी युज इन थ्योरिटिकल क्यालकुलेसनको लागि युज हुन्छ भनेर भने है। ल यसरी चाहिँ हाम्रो सुपर कन्डक्टिभिटी कन्डक्टर र पर्फेक्ट कन्डक्टरको हामीले डिफ्रेन्स हेऱ्यौँ, यसको डेफिनेसन हेऱ्यौँ। ल इक्जाममा सोध्यो भने हामीले यति पढेपछि हामीले पुग्छ, योभन्दा बढी हामी पढ्नु पर्दैन यो लेभलमा है। ल आजले यति नै। कसैलाई केही इन्क्वायरी छ भने तल मलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला। मलाई पर्सनल्ली मसँग कनेक्ट हुन छ भने मेरो फेसबुक र इन्स्टाग्राम जुन मैले चाहिँ तल दिएको हुन्छु त्यसमा चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ। Thank you.